स्पाइकर अब मजर अली आएपछि जस अलिकति होप अलिकति यत्तिकै नै बढिहाल्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले सपोर्ट मायाले गर्दा नै आज हामी यो ठाउँमा छौँ होइन। अब उहाँहरूले पनि जस अब बाहिर यताउति हामी हाम्रो फ्यान हुन्छ भने नि अरू फ्यानहरूलाई घोचाएर पेचेर केही नबोलिदिनु होला, केही नलेखिदिनु होला होइन। 100% नभए नि जस टिमलाई केही सपोर्ट गरे जस्तो लाग्छ, राम्रै खेले जस्तो लाग्छ होइन। अझै बेस्ट दिने प्रयास गर्नेछु फाइनलमा।
आज हामी सातौँ दिनमा प्रवेश गरेका छौँ दर्शक महानुभाव। आज अन्तिम त्यो जुन सेमिफाइनल भन्नु पर्दा फरक नपर्ला, किन भन्दा आज सातौँ दिनको यो खेल लिगका सम्पूर्ण खेलहरू सम्पन्न भइसकेका छन् र टिपटप भली नेपाल आज फाइनलमा प्रवेश गरिसकेको छ दर्शक महानुभावहरू। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ भाइस कप्तान सन्जु बिक्रम शाह हुनुहुन्छ। सर, स्वागतसँगै बधाई पनि छ।
र हजुरलाई धन्यवाद।
कुरा गरौँ न आजको खेलको बारेमा।
हजुर, जे होस् हाम्रो सबै टिम अब राम्रै भयो, गेम सबै राम्रो खेल्नुभयो। अब मेन स्पाइकर अब मजर अली आएपछि जे होस् अलिकति होप अलिकति यत्तिकै नै बढिहाल्छ। त्यही भएर नि अर्को प्लेयर जस उताको प्लेयरहरूको अलिकति होप घट्ने मजरलाई दिएपछि अलिकति त्यस्तो टाइपको देखियो भनौँ न। यसो हेर्दाखेरि हामीलाई पनि अलिक होप फुल्ली भयो, त्यही भएर नि अलिकति इजी नै भयो गेम।
र अस्ति जब मजर अली घाइते हुनुभयो होइन, तब अलिकति त्यसपछि तपाईँहरूले एकदम सिरियस भएर खेल खेलिराख्नु भएको थियो र त्यति बेला तपाईँले आफ्नो जुन दायित्व गर्नुपर्ने कुरा जिम्मेवारी थियो पूर्ण रूपमा गरिराख्नु भएको थियो। तर पनि त्यो दायित्व पुरा गर्दा गर्दै तर त्यो गण्डकीसँगको खेलमा चाहिँ मजर अलीले खेल्न सक्नु भएको थिएन होइन। त त्यसपछि अलिकति केही एउटा आभास फिल भयो कि जब तपाईँले त्यो कारणले गर्दा खेल गुमाउनु भयो होइन, त्यसलाई के भन्नुहुन्छ?
हजुर, अब गेम त हाम्रो सबै प्लेयरहरू राम्रै खेलेको, त्यो दिन नेपाली प्लेयरहरू सबै राम्रै खेलेको हो। जस हाम्रो सानो सानो माइनर मिस्टेकले गर्दाखेरि जस हाम्रो सानो सानो माइनर मिस्टेकले गर्दाखेरि गेम हार्न चुकियो। जस मजर अलि भएको भए हामीलाई केही हुन्थ्यो कि, आनन्द 3 सेटै हानिन्थ्यो कि भन्ने थियो। हान्न त 3 सेटै हानिसकेको गेम हो। फर्स्ट सेटमा हामी 24-21 हान्नु नै हाम्रो ब्याड लक हो। सायद त्यो दिन अब दिनै थिएन भनौँ हाम्रो होइन, अब उनीहरूको दिन थियो, लक थियो, हाम्रो थिएन भन्नु पऱ्यो। उहाँहरू पनि राम्रो खेल्नुभयो, अब त्यो कारणले गर्दा नै अब गेम चुकाउन पुगियो।
र त्यो म्याचमा एकदम भाइटल म्याच भइरहेको थियो होइन, दुवै टिमका समर्थकहरूले सपोर्ट गरिराख्नु भएको थियो एक अङ्क आउने बित्तिकै होइन, यो त्यो क्राउड पनि बवाल भइरहेको थियो। तर त्यति बेला कुनै बेला तपाईँ चुक्ने बेलामा चाहिँ अलिकति सन्जु बिक्रम शाहलाई अलिकति के हुन्छ नि, तपाईँले जब बल क्लियर गर्नुहुन्थ्यो सन्जु बिक्रम शाहले केही गर्छ भन्ने बेला भन्नुहुन्थ्यो केही आम दर्शक महानुभावले भनेपछि केही कति बेला तपाईँले बल क्लियर गर्न नसक्दा सन्जु बिक्रम शाहले गर्न सक्दैन भन्ने पनि प्रतिक्रिया आइरहेको थियो, त्यसलाई केही कसरी लिनु भएको छ तपाईँले?
हजुर, फर्स्ट सेटमा अलिकति मेरो नि मिस्टेक भयो, दुईवटा बल मैले पाएको। जस अब कहिलेकाहीँ अब नचाहँदा नचाहँदा पनि बिग्रिन्छ गेम होइन। अब दुईवटा बल मिस्टेक भयो, मैले अर्को मनिष भाइले पनि पाएको, उहाँले मिस्टेक गर्नुभयो। अनि पछि सेट जम्दै गयो, 2 सेट हामीले खायौँ फेरि फर्स्ट सेट गुमाएपछि। अनि 3 सेटमा चाहिँ हाम्रो उताको नम्बर लिड थियो, गेम पोइन्ट थियो हाम्रो उनीहरूलाई। त्यो बेला फेरि मैले निकालेको थिएँ होइन, लगातार तिन पोइन्ट ल्याएर मैले गेम आफ्नो सेटले जिताएको थिएँ। यस्तै हो गेम भन्ने कुरा, अब कहिले लाग्छ कहिले लाग्दैन होइन। अब गर्छु भन्दा भन्दा पनि कहिले काहीँ बिग्रिन्छ, त्यो भएको कारणले अब हल्का मिस्टेक भयो भनौँ हाम्रो पनि अब।
र हिजोको खेल चाहिँ नेपाल पुलिस क्लबसँग रहेको थियो र do डाईको अवस्था रहेको थियो हिजो होइन, किन भन्दा तपाईँले त्यो खेल जित्नै परेको थियो, किन भन्दा त्योभन्दा अगाडि एउटा खेल तपाईँले गुमाइसक्नु भएको थियो गण्डकीसँग र त्यो खेल चाहिँ तपाईँले एकदम सुखदै रूपमा जित निकाल्नु भयो र सायद त्यो एउटा मजर अलीको पनि एउटा आगमनले पनि केही तपाईँहरूलाई केही एउटा साथ दिया हो कि
हजुर, हामीलाई अलिकति उत्साह बढेको थियो, जस अलिकति हौसला बढ्यो मजर अली आउने बित्तिकै। उताको टिमलाई अलिकति प्रेसर पऱ्यो भनौँ न, अब अलिकति होप डाउन भयो जस्तो भयो। तर रबिन चौधरी राम्रो खेल्नुभएको थियो, त्यो दिन चल्न सक्नु भएन होइन। अब गेम भन्ने कुरा त्यस्तै हो, कहिले को चल्छ कहिले को चल्छ, अब कहिले कसको राम्रो हुन्छ कहिले कसको लाग्छ। अब हाम्रो मजर अली मेन स्पाइकर खेल्ने बित्तिकै हामीलाई अलिकति इजी भयो।
एकदम। र अहिलेसम्म आइपुग्दा सन्जु सर तपाईँलाई के लाग्छ, मैले कतिको पर्फर्म गरेँ जस्तो लाग्छ तपाईँलाई एज अ पर्सन तपाईँलाई?
पर्सनल अब यस्तै हो गेम भन्ने कुरा, अब त्यो त जजले अलिकति उयो गर्ने के अरे, मेरो तर्फबाट दिए जस्तो लाग्छ आफ्नो होइन। 100% नभए नि जस टिमलाई केही सपोर्ट गरे जस्तो लाग्छ, राम्रै खेले जस्तो लाग्छ होइन। अझै बेस्ट दिने प्रयास गर्नेछु फाइनलमा।
र आज तपाईँहरू फाइनल प्रवेश गरिसक्नु भएको, पुनः गण्डकी प्रदेशसँग तपाईँहरूको फाइनल लगभग हुन खेल बाँकी नै छ होइन, तर पनि आकलन गर्न सकिन्छ सायद गण्डकीसँगै हुने सम्भावना बढी नै छ। र कस्तो होला अब तपाईँले खेल त पहिला खेल त गुमाउनु भयो होइन, अब फाइनल खेलको केही रणनीति अथवा त्यो कस्तो रहला सन्जु सर?
रणनीति त अब गेम हाम्रो सेट राम्रै छ, मिलिरहेको छ होइन। गेम अब कम्बिनेसन यताउति सबै मिलिरहेको छ। अब हामी हाम्रो अस्ति मजर अली नहुनाले नै अलिकति हामीलाई प्रेसर पऱ्यो, गेम चुकाउन पुग्यो। अब टाइगर कपमा पनि लिगमा हारेको थियौँ उहाँहरूसँगै, फाइनलमा गएर जितिएको थियो यस 4 सेटमा। अब हेरौँ, अब गेमको कुरा हो, अब सधैँ जितिन्छ भन्ने छैन। अब सम्भावना छ, राम्रो छ, हाम्रो टिम बलियो छ। जस अब मजर अली आउने बित्तिकै अब राम्रो छ, हेरौँ अब त्यो गेम खेलेपछि थाहा होला। अब
र तपाईँलाई कहिले बिचमा डर पनि थियो मजर अलीको एउटा कमब्याक हुन सक्दैन अथवा उहाँको त्यो अब हुन्छ नि स्वास्थ्यको समस्या भयो भने हामीलाई कतै केही डर पैदा पनि भएको बिचमा त्यस्तो?
हजुर, हल्का अलिकति डर चाहिँ थियो अब दिमा होइन, अब उहाँ भइदिएन भने हामीलाई अलिकति गाह्रो हुन्छ। सबै टिम राम्रो छ, अहिले प्रदेशको पनि धेरै राम्रो छ, बाहिरबाट इन्टरनेसनल प्लेयरहरू आउनु भएको छ भने हामीलाई डर चाहिँ थियो। जे होस् उहाँ ठिक भइदिनु भयो, त्यो नै हाम्रो लागि अब गुड लक जस्तो भयो भनौँ।
र पक्कै पनि उहाँ आगमन भइसक्नु भएको छ र तपाईँले भनिसक्नु भएको छ हामीले पुनः रूपमा एउटा हौसला मिलेको छ भन्नुभएको छ र त्यो हौसलाले पक्कै पनि केही फाइनलमा एउटा विश्वास गर्नुभएको छ होइन सर?
एकदम एकदम विश्वास छ।
पक्कै पनि। र आज फाइनल पनि प्रवेश गर्नुभएको छ, अलिकति केही खुसी त होला नि होइन? आज के सेयर गर्नुहुन्छ? आजको फाइनलको यात्रा पनि तय गरिसक्नु भएको छ, केही खुसी सेयर गर्न सक्नुहुन्छ?
खुसी त अब खुसी छौँ होइन। लिगमा अब पुलिससँग टाइट भएर आर्मीसँग नि हारेको भए हामीलाई धेरै गाह्रो हुन्थ्यो। अस्ति गण्डकीसँग हार्ने बित्तिकै हामीलाई अलिकति प्रेसर चाहिँ परेको थियो। हिजो पुलिसलाई इजी हान्यो, त्यही भएर हल्का सजिलो भयो। जस खुसी छौँ हामी, धेरै नै ह्याप्पी छौँ। अब जस फाइनल पुगियो।
एकदम। र योपटकको च्याम्पियनको दौडानमा हुनुहुन्छ तपाईँहरू पनि होइन? र अन्तिममा तपाईँको फ्यान फलोहरूलाई के भन्न चाहनुहुन्छ भोलि खेल फाइनल बाँकी छ के अरे?
सबैलाई म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सपोर्ट मायाले गर्दा नै आज हामी यो ठाउँमा छौँ होइन। अब उहाँहरूले पनि जस अब बाहिर यताउति हामी हाम्रो फ्यान हुन्छ भने नि अरू फ्यानहरूलाई घोचाएर पेचेर केही नबोलिदिनु होला, केही नलेखिदिनु होला होइन। अरूको फ्यानहरूले नि हामीलाई बरु लेख्न दिनुहोस्, हाम्रो फ्यानहरूले अरूलाई केही नलेख्नु होला भन्न चाहन्छु। अब उहाँहरूको माया र सपोर्ट सधैँभरि यस्तै रहिरहोस्। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदम।
Thank you so much sir, र फाइनल लागि बेस्ट अफ लक।
हवस्, thank you हजुरलाई पनि।